नमस्कार दर्शक साथीहरू र च्यानलमा पुनः स्वागत छ। आज हामी स्वस्थ र तन्दुरुस्तीको संसारमा चर्को विषय इन्टरमिटेन्ट फास्टिङ IF बारे गहिरो अध्ययन गर्दैछौँ। तपाईले सायद यसलाई सबै सामाजिक सञ्चार माध्यमहरूमा देख्नुभएको होला, तर यो वास्तवमा के हो र यो तपाईको लागि सही छ? सुरक्षित रहनुहोस्, किनभने हामी इन्टरमिटेन्ट फास्टिङको लागि तपाईको अल्टिमेट गाइड बन्न लागेका छौँ। सुरु गर्नुभन्दा अघि के तपाईले कहिले इन्टरमिटेन्ट फास्टिङ IF प्रयास गर्नुभएको छ? यदि हो भने तपाईले कुन विधि प्रयोग गर्नुभएको छ? तलको कमेन्ट बक्सहरूमा आफ्नो अनुभव साझा गरिदिनुहोला र लाइक बटन थिचिदिनुहोला। त्यसो भए इन्टरमिटेन्ट फास्टिङ IF के को बारेमा हो भनेर जानौँ। परम्परागत डाइटहरूको विपरीत जुन तपाईँ के खानुहुन्छमा ध्यान केन्द्रित गर्दछ, IF तपाईँ कहिले खानुहुन्छमा ध्यान दिन्छ। यसले खाने र उपवास फास्टिङको समय मिलाएर राख्छ र हाम्रो शरीरलाई ऊर्जाको लागि ग्लुकोज, खानाबाट आउने चिनी र भण्डार गरिएको बोसोबीच स्विच गर्न अनुमति दिन्छ। अब तपाईलाई सोध्न मन लाग्न सक्छ, हामीले यो किन गर्नुपर्छ? अनुसन्धानले यस मेटाबोलिक परिवर्तनले केही रमाइलो सम्भावित लाभहरू ल्याउन सक्छ भन्ने सुझाव दिएको छ। हामी त्यसको बारेमा केही समयपछि छलफल गर्नेछौँ, तर पहिले आउनुहोस् IF अभ्यास गर्नका लागि विभिन्न तरिकाहरूको बारेमा कुरा गरौँ। IF को लागि एउटै साइज सबैका लागि उपयुक्त हुँदैन। यहाँ तपाईले विचार गर्न सक्ने केही लोकप्रिय तरिकाहरू छन्। 16:8 विधि। यसमा प्रत्येक दिन आफ्नो खाने समयलाई 8 घण्टामा सीमित गर्नु र बाँकी 16 घण्टा उपवास गर्न समावेश छ। धेरै मानिसहरूले यो विधि व्यवस्थित पाउँछन् किनभने उनीहरूले बिहानको खाना छोड्न सक्छन् र दिनको एक निश्चित समयमा खानेकुरामा ध्यान केन्द्रित गर्न सक्छन्। 5-2 डाइट। यो दृष्टिकोणले तपाईलाई हप्ताको 5 दिन सामान्य रूपमा खान अनुमति दिन्छ, जबकि 2 लगातार नहुने दिनहरूमा क्यालोरी सेवनलाई 500 देखि 600 क्यालोरीमा सीमित गर्दछ। यो एक अधिक लचिलो दृष्टिकोण मन पराउने मानिसहरूको लागि राम्रो विकल्प हुन सक्छ। It stop it. यस विधिमा हप्तामा एक वा दुई पटक 24 घण्टाको उपवास समावेश हुन्छ। यो एक बढी तीव्र दृष्टिकोण हो, त्यसैले आफ्नो शरीरलाई सुन्न र तपाईले उचित हाइड्रेसन प्राप्त गर्दै हुनुहुन्छ भन्ने कुरा सुनिश्चित गर्न महत्त्वपूर्ण छ। ठिक छ, अब IF अपनाउनेका सम्भावित लाभहरू के के हुन्? यहाँ केही रोचक सम्भावनाहरू छन्।
तौल व्यवस्थापन। उपवासको समयमा क्यालोरी सेवनलाई सीमित गर्नाले तौल घटाउन मद्दत गर्दछ। अध्ययनहरूले देखाएको छ कि यसले विशेष गरी स्वस्थ आहारसँग मिलेर राम्रो नतिजा दिन्छ। सुधारिएको इन्सुलिन संवेदनशीलता। IFले तपाईको शरीरले रगतको चिनीको स्तरलाई कसरी नियन्त्रण गर्दछमा सुधार ल्याउन सक्दछ। यो प्रकार 2 डायबिटिजको जोखिममा रहेका वा यससँग जीवित रहने मानिसहरूको लागि विशेष उपयोगी हुन सक्छ। अनुसन्धानले IFले एन्टी इन्फ्लेमेटरी प्रभाव हुन सक्छ भन्ने सुझाव दिएको छ, जसले हृदय रोग र अर्थराइटिस जस्ता दीर्घकालीन रोगहरूको जोखिम घटाउन मद्दत गर्न सक्छ। सुधारिएको कोशिका मर्मत। उपवासका अवधिहरूले शरीरमा कोशिका मर्मत प्रक्रियाहरूलाई सक्रिय बनाउन सक्छ, जसले वृद्ध र रोगसँग लड्न सम्भावना दिन सक्छ। यो अझ एक नयाँ अनुसन्धानको क्षेत्र हो, तर यसको सम्भावना रोमाञ्चक छ। अब यो सम्झनु महत्त्वपूर्ण छ कि यी सम्भावित लाभहरू मात्र हुन् र IF को दीर्घकालीन प्रभावहरूलाई पूर्ण रूपमा बुझ्नको लागि थप अनुसन्धान आवश्यक छ। IF एक शक्तिशाली उपकरण हुन सक्छ, तर यसका केही कमी कमजोरीहरू पनि छन्। यहाँ विचार गर्नुपर्ने केही कुरा छन्। भोक र थकान। उपवास अवधिहरूमा अनुकूलन गर्नाले सुरुमा भोक लाग्ने र थकान हुन सक्छ, विशेष गरी जब तपाईँ सुरु गर्दै हुनुहुन्छ। धैर्य गर्नुहोस् र आफ्नो शरीरलाई सुन्नुहोस्। पोषक तत्त्वहरूको कमी। कडा IF योजनाहरूले यदि सावधानीपूर्वक योजना नगरिएमा पोषक तत्त्वहरूको कमीको जोखिम बढाउन सक्छ। आफ्नो खाने समयको क्रममा सम्पूर्ण खाद्य पदार्थहरू, फलफुल, तरकारीहरू र दुब्ला प्रोटिन स्रोतहरूलाई प्राथमिकता दिनुहोस्। सबैका लागि होइन। गर्भवती महिलाहरू, निश्चित स्वास्थ्य अवस्था भएका व्यक्तिहरू र खाने विकारको इतिहास भएका व्यक्तिहरूले IF को प्रयोग गर्नु अघि डाक्टरसँग परामर्श गर्नुपर्छ। यो सुनिश्चित गर्न महत्त्वपूर्ण छ कि यो तपाईँको लागि सुरक्षित छ। त्यसो भए तपाईँ IF प्रयास गर्न इच्छुक हुनुहुन्छ। सुरक्षित र सफल यात्राको लागि यहाँ केही सुझावहरू छन्। बिस्तारै सुरु गर्नुहोस्। तुरुन्तै कडा उपवास तालिकामा नजानुहोस्। छोटो उपवास अवधिबाट सुरु गर्नुहोस् र आफ्नो शरीरले अनुकूलन गर्दै जाँदा बिस्तारै अवधि बढाउनुहोस्। हाइड्रेटेड रहनुहोस्।
उपवास अवधिमा प्रशस्त पानी र कालो कफी वा चिया जस्ता मिठा नगरिएको पेय पदार्थहरू पिउन हाइड्रेटेड र ऊर्जावान रहन आवश्यक छ। पोषक तत्त्वले भरिएका खानेकुराहरूमा ध्यान दिनुहोस्। आफ्नो खाने समयमा आफ्नो शरीरलाई पोषण दिने सम्पूर्ण खानेकुराहरूलाई प्राथमिकता दिनुहोस्। फलफुल, तरकारीहरू, साबुत गेडा, दुब्ला प्रोटिन र स्वस्थ बोसोको बारेमा सोच्नुहोस्। प्रशोधित खानेकुरा वा चिनीयुक्त पेय पदार्थहरूमा धेरै नजानुहोस्। आफ्नो शरीरलाई सुन्नुहोस्। भोकको सङ्केतहरूमा ध्यान दिनुहोस् र आफ्नो उपवास अवधि तदनुसार समायोजन गर्नुहोस्। यदि तपाईँ अत्याधिक भोक लागेको वा थकान महसुस गर्दै हुनुहुन्छ भने आफ्नो उपवास अवधि छोट्याउन वा आवश्यक भएमा आफ्नो उपवास तोड्न नहिचकिचाउनुहोस्। स्वास्थ्य कर्मीसँग परामर्श गर्नुहोस्। सुरु गर्नु अघि आफ्नो डाक्टर वा दर्ता भएका डाइटिसियनहरूसँग आइएफको बारे छलफल गर्नुहोस्, विशेष गरी यदि तपाईँलाई कुनै अन्तर्निहित स्वास्थ्य अवस्था छ भने। उनीहरूले IF तपाईँको लागि उपयुक्त छ कि छैन भनेर निर्धारण गर्न र व्यक्तिगत योजना बनाउन मद्दत गर्न सक्छन्। त्यसो त अब तपाईँले बुझ्नुभयो, इन्टरमिटेन्ट फास्टिङ तौल व्यवस्थापन र सम्भावित रूपमा समग्र स्वास्थ्य सुधार गर्नका लागि एउटा मूल्यवान उपकरण हुन सक्छ। यद्यपि यो कुनै जादुई गोली होइन र यसलाई योजना र सचेतना चाहिन्छ। विभिन्न विधिहरू, सम्भावित फाइदाहरू र कमजोरीहरू बुझ्ने र यसलाई सतर्कतापूर्वक कार्यान्वयन गरेर IF तपाईँको लागि उपयुक्त आहार तरिका हो कि होइन भनेर निर्धारण गर्न सक्नुहुन्छ। याद गर्नुहोस्, सबैभन्दा महत्त्वपूर्ण कुरा आफ्नो जीवनशैलीमा मिल्ने दिगो र स्वस्थ खाने तरिका खोज्नु हो। ठिक छ, हामीले आइएफको आधारभूत कुराहरू कभर गरिसकेका छौँ, तर धेरै गलत सूचनाहरू घुमिरहेका छन्। केही सामान्य मिथहरूलाई तोडौँ। मिथ नम्बर 1, तपाईँले नास्ता छोड्नै पर्छ। 16:8 विधिमा नास्ता छोड्नु समावेश छ, तर अन्य तरिकाहरूले तपाईँको खाने समयभित्र नास्ताको अनुमति दिन्छ। तपाईँको तालिका र प्राथमिकताहरूको लागि के उत्तम काम गर्छ भनेर पत्ता लगाउनुहोस्। मिथ नम्बर 2, तपाईँ खाने समयमा जे चाहनुहुन्छ खान सक्नुहुन्छ। खाने समयमा आफ्नो शरीरलाई पोषण दिने पोषक तत्त्वले भरिएका खानेकुराहरूमा ध्यान दिनुहोस्। क्यालोरीलाई प्रतिबन्ध लगाउनुको अर्थ अस्वस्थ विकल्पहरूमा लिप्त हुनु होइन। मिथ नम्बर 3, मांसपेशी घटाउनु अनिवार्य छ। अध्ययनहरूले देखाए अनुसार आइएफले उचित प्रोटिन सेवन र शक्ति प्रशिक्षणसँग संयोजन गर्दा मांसपेशी द्रव्यमान कायम राख्न र बोसो घटाउन मद्दत गर्न सक्छ। मिथ नम्बर 4, IF एक फ्याड डाइट हो। यद्यपि हाल लोकप्रियतामा आएको छ, आइएफको जरा प्राचीन संस्कृतिहरूमा छन् र धेरै व्यक्तिहरूको लागि स्वस्थ खानेको एउटा दिगो दृष्टिकोण हुन सक्छ। के IF तपाईँको व्यायाम तालिकासँग काम गर्न सक्छ? पक्कै पनि। यहाँ दुवैलाई कसरी अनुकूलित गर्ने बारेमा छ। उपवासको दौरान कम तीव्रता अभ्यासहरू। उपवास गरिएको अवस्थाको व्यायाममा हिँडाई, योगा वा हल्का कार्डियो जस्ता गतिविधिहरूमा ध्यान दिनुहोस्। तपाईँको शरीरसँग तीव्र व्यायामको लागि सहज रूपमा उपलब्ध ग्लुकोज नहुन सक्छ। खाने अवधिको व्यायामहरू। यदि तपाईँले आफ्नो खाने समयभित्र व्यायाम गर्न चाहनुहुन्छ भने पक्कै गर्नुहोस् कि तपाईँले पचाउनको लागि पर्याप्त समय पाउनु भएको छ र तपाईँको व्यायामको लागि केही ऊर्जा छ। अतिरिक्त ऊर्जा प्राप्त गर्नको लागि प्री वर्कआउट स्न्याकको विचार गर्नुहोस्। तपाईँको शरीरलाई सुन्नुहोस्। अन्ततः तपाईँलाई कस्तो अनुभव भइरहेको छ भन्ने कुरामा ध्यान दिनुहोस्। प्रयोग गरेर हेर्नुहोस् र तपाईँको व्यायाम प्रदर्शन र ऊर्जा स्तरको लागि के काम गर्छ भन्ने पत्ता लगाउनुहोस्। आइएफको सफलता कुञ्जी दीर्घकालीन स्थिरता हो। यहाँ केही सुझावहरू छन्। स्वस्थ बानीहरूसँग संयोजन गर्नुहोस्। आइएफलाई सन्तुलित खाने, नियमित व्यायाम र पर्याप्त निद्रासहित स्वस्थ जीवनशैलीसँग मिलाउनुहोस्। तपाईँको समुदाय खोज्नुहोस्। अनलाइन वा तपाईँको स्थानीय क्षेत्रमा IF अभ्यास गर्ने अन्य व्यक्तिहरूसँग जडान गर्नुहोस्। समर्थन र प्रेरणाका लागि लचिलो हुनुहोस्। जीवनमा हप्ताको योजना परिवर्तन हुन सक्छ। आवश्यक परेमा तपाईँको IF तालिका समायोजन गर्न डराउनु हुँदैन। स्थिरता महत्त्वपूर्ण छ, तर अत्याधिक कठोर नहुनुहोस्। नन स्केलको विजयहरूलाई उत्सव मनाउनुहोस्। आइएफले तपाईँलाई कसरी अनुभव गराउँछ भन्ने कुरामा ध्यान दिनुहोस्। केवल स्केलका सङ्ख्यामा मात्र होइन। वृद्धि भएका ऊर्जा, सुधारिएको ध्यान र राम्रो निद्रा सबै सकारात्मक परिवर्तनहरू हुन्। याद राख्नुहोस्, IF एक यात्रा हो, गन्तव्य होइन। बिस्तारै सुरु गर्नुहोस्, तपाईँको शरीरलाई सुन्नुहोस् र स्वस्थ विकल्पहरू बनाउँदै तपाईँ आइएफलाई तपाईँको जीवनमा सफलतापूर्वक एकीकृत गर्न र यसले प्रदान गर्न सक्ने सम्भावित लाभहरू अनुभव गर्न सक्नुहुन्छ। यदि
तपाईँले यो भिडियो प्रेरणादायक पाउनुभयो भने यसलाई एक थम्स अप दिनुहोस्, अरूसँग सेयर गर्नुहोस् र एआई नेपाली गाईलाई थप प्रेरणादायक सामग्रीका लागि सब्सक्राइब गर्नुहोस्। यस यात्रामा हामी साथ रहनुभएकोमा धन्यवाद र अर्को पटकसम्म सुन्दर सोच्न र उद्देश्यपूर्ण जीवन जिउन जारी राख्नुहोस्। हेरिदिनु भएकोमा धन्यवाद।